मिनासान कोनिचिवा। आज हामी 5 लेसन फेरि खाँदैछौँ। 41, 42, 43, 44, 45। ओके, सुरुमा 41 जाम। हामीले कति लेसनमा पढेका थियौँ? 24 हो कि 23 हो N5 को कुरेमासिता मोराइमासिता भन्ने पढेका थियौँ नि। त्यो जान्नुभएको छ भने कुनै पनि गाह्रो छैन। इतादाकीमासिता र मोराइमासिता भनेको चाहिँ सेम हो। फरक के हो त भन्दा इतादाकीमासिता भनेको पोलाइट हो, मिठो फार्म हो, राम्रो भाषा हो। यो चाहिँ अझ ठुलो बडा मान्छेलाई युज गर्न सकिन्छ इतादाकीमासिता। अनि कुरेमासिता र कुदासाईमासिता सेम हो। जसरी आइफोन हो कुरेमासिता, आइफोन दिनुभयो भन्थ्यौँ नि, त्यस्तै आइफोन हो कुदासाईमासिता, आइफोन दिनुभयो भन्न सक्छौँ है त। कुदासाईमासिता यो पनि पोलाइट। अर्को छ, हामीले आगेमासिता भन्ने पढेका थियौँ नि, दिनु, आगेमास भनेको दिनु। सो सेम हो, यारीमासिता भनेको पनि दिनु नै हुन्छ है त। तर विशेष गरी आगेमास नै युज गरिन्छ। यो चाहिँ अब जस्तो फुललाई पानी दिनु पर्यो भने, बच्चा बच्चीहरूलाई केही दिनु पर्यो भन्दाखेरि चाहिँ यारीमासिता युज हुन्छ है त। सो सेन्टेन्स बनाऊँ। जसरी हामीले मोराइमासिताको सेन्टेन्स बनाउँथ्यौँ त्यसरी नै हामीले इतादाकीमासिताको पनि सेन्टेन्स बनाउँछौँ। जस्तो सेन्सेनी आइफोन हो मोराइमासिता, सेन्सेबाट आइफोन पाएँ भन्थ्यौँ नि हामी। सेम हो, सेन्सेनी आइफोन हो इतादाकीमासिता, सेन्सेनी आइफोन हो इतादाकीमासिता। हाहानी फुकु हो मोराइमासिता, आमाबाट फुकु पाएँ, कपडा पाएँ भन्थ्यौँ नि, त्यस्तै हाहानी फुकु हो इतादाकीमासिता, आमाबाट कपडा पाएँ। रामसानी हाना हो इतादाकीमासिता, रामसानबाट फुल पाएँ है त। हरिसानी तेरेबी हो इतादाकीमासिता, हरिसानबाट मैले टिभी पाएँ। यसरी चाहिँ हामीले इतादाकीमासिताको युज गर्न सक्छौँ। पछाडि इतादाकीमासिता छ भने अगाडि पर्सनसँग नि पार्टिकल लाग्छ, जसले तपाईँलाई दिएको हो त्यो व्यक्तिसँग चाहिँ नि पार्टिकल लाग्छ है त। बुझ्नुभयो? जस्तो सीतासानले मलाई केही दिए, मैले केही पाएँ भने सीतासानबाट सीतासानी यसरी युज हुन्छ है त। सीतासानी बोरु प्यान हो इतादाकीमासिता, सीताबाट मैले बोरु प्यान पाएँ भनेको। त्यस्तै कुदासाईमासिता र कुरेमासिता सेम हो। सेन्सेई गा आइफोन हो कुरेमासिता, सेन्सेले आइफोन दिनुभयो। पछाडि यो छ भने अगाडि पर्सनसँग गा पार्टिकल लाग्छ भन्ने चाहिँ बिर्सिनु हुँदैन। यो मोराइमासिता इतादाकीमासिता छ भने नि पार्टिकल, कुरेमासिता कुदासाईमासिता छ भने गा पार्टिकल। जस्तो हामीलाई कसैले के दियो, रामसानले हामीलाई दियो मलाई है त, रामसान गा भन्नु पर्यो। रामसान गा आइफोन हो कुदासाईमासिता, रामसानले आइफोन दिनुभयो। रामसान गा चोकोरेतो हो कुदासाईमासिता, रामसानले चक्लेट दिनुभयो। सो दिनुभयो भन्दा त यसरी युज गर्छौँ। अब हामीले बिचमा भर्ब मिस्याउनु पर्यो भने दिनुभयो मात्रै नभनेर किनिदिनुभयो भन्नु पर्दाखेरि चाहिँ अब किन्नुलाई त खाइमास भन्छ। सो खाइमासलाई ते फार्ममा लिने अनि पछाडि कुदासाईमासिता थपिदिने। जस्तो चेकोरेतो खाते कुदासाईमासिता, चक्लेट किनिदिनु भयो। आइफोन हो खाते कुदासाईमासिता, आइफोन किनिदिनु भयो। यहाँ माथि पनि स्याम हो है त। जस्तो पाएँ भन्नलाई पनि आइफोन हो खाते इतादाकीमासिता, आइफोन किनी पाएँ। ओके, फुकु हो खाते इतादाकीमासिता, कपडा किनी पाएँ। तेचुदाइमासको तेचुदाते इतादाकीमासिता, हेल्प गरी पाएँ। तेचुदाते कुरेमासिताको कुदासाईमासिता, हेल्प गरिदिनु भयो। सो यसरी हामीले युज गर्न सक्छौँ। अर्को छ ओ यारीमासिता, ओ यारीमासिता। जस्तो हानानी मिजु हो यारीमासिता, फुललाई पानी दिए। किनी मिजु हो यारीमासिता, रुखलाई पानी दिए। कोदोमोनी चोकोरेतो आगेमासिता, बच्चालाई चक्लेट दिए। कोदोमोनी एनपिचु हो आगेमासिता, बच्चालाई सिसा कलम दिए। यो पनि सेम तरिका हो, भर्बलाई ते फार्ममा लगेर यारीमासिता पनि लगाउन सक्छौँ। जस्तो किनिदिएँ भन्नलाई चाहिँ खाते यारीमासिता, किनिदिएँ। खाबाङ्गो मोत्ते यारीमासिता, झोला बोकिदिएँ। अब बच्चाले झोला बोक्न सकेको थिएन होइन, सो मोत्ते मोचिमासको मोत्ते यारीमासिता, बोकिदिएँ। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। सो 41 लेसन बुम। अब हामी 42तिर जाऊँ है त। सो अगाडि रुट फर्म लाग्छ, तामेनी छ, तामेनीको अगाडि रुट फर्म अथवा मेसी नो लाग्छ है त। सो ओके, सेन्टेन्स बनाएर हेरौँ है त। केङ्को भनेको हेल्थ, हेल्थको लागि भनेको है त, तामेनी भनेको लागि भनेको। केङ्को नो तामेनी माइने चाहिँ उन्दो सितेइमास। केङ्को नो तामेनी हेल्थको लागि नानियो सितेइमास का, केङ्को नो तामेनी नानियो सितेइमास का, हेल्थको लागि के गर्दै हुनुहुन्छ? सो केङ्को नो तामेनी माइनिची उन्दो सितेइमास, माइनिची उन्दो सितेइमास। स्यौराइनो तामेनी भविष्यको लागि, स्यौराई भनेको फ्युचर है त, फ्युचरको लागि के गर्दै हुनुहुन्छ त? स्यौराइनो तामेनी फ्युचरको लागि इस्योकेनमै बेङ्क्यो सितेमास, एकदम मेहनतका साथ स्टडी गर्दैछु भनेको। स्यौराइनो तामेनी इस्योकेनमै बेङ्क्यो सितेमास, एकदम मेहनत गरेर स्टडी गर्दैछु स्यौराइनो तामेनी भविष्यको लागि, स्यौराइनो तामेनी माइनिची बेङ्क्यो सितेमास। ओके, इए हो खाउ तामेनी घर किन्नको लागि, इए भनेको घर हो, खाइमासको खाउ। ओके, इए हो खाउ तामेनी घर किन्नको लागि, घर किन्नको लागि ओखाने हो तामेतेइमास पैसा जम्मा गर्दैछु, ओखाने हो तामेतेइमास पैसा जम्मा गर्दैछु। के को लागि पैसा जम्मा गर्दै हुनुहुन्छ भनेर सोध्यो भने इए हो खाउ तामेनी घर किन्नको लागि, बासु हो खाउ तामेनी बस किन्नको लागि, कुरुमा हो खाउ तामेनी कार किन्नको लागि, बाइक हो खाउ तामेनी बाइक किन्नको लागि भन्ने हुन्छ है त। ओके, अर्को छ नोनी चुखाइमास र नोनी इदेश। चुखाइमास भनेको युज गर्नु, हामीलाई थाहा छ मिनिङ। त्यसपछि इदेश भनेको राम्रो छ भनेको है त। ओके, जस्तो यहाँनिर एउटा झोला छ, टक्क यस्तो परेको ल्यापटप हाल्ने जस्तो झोला छ भनेपछि हामीले के भन्न सक्छौँ त? कोनो खाबाङ वा, यो झोला चाहिँ कोनो खाबाङ वा पासोकोन ओ इरेरु नोनी चुखाइमास, इरेमासको इरेरु, इरेमासको इरेरु नोनी चुखाइमास। यो झोला चाहिँ पासोकोन हाल्नको लागि युज हुन्छ भनेको है त। यो झोला चाहिँ पासोकोन हाल्नको लागि चुखाइमास युज गरिन्छ, बुझ्नुभयो? अब हामीले यो पनि भन्न सक्छौँ, कोनो खाबाङ वा पासोकोन हो इरेरु नोनी इदेश। यो झोला चाहिँ पासोकोन हाल्नलाई चाहिँ राम्रो छ भनेको है त। इदेश भनेको राम्रो छ, चुखाइमास भनेको युज गरिन्छ भनेको। सो अब यहाँ मानौँ राम्रो जुत्ता छ एउटा, माथि हामी हिमाल चढ्दाखेरि लाउँदा पनि नचिप्लिने खालको राम्रो जुत्ता छ भने के भन्न सक्छौँ त? कोनो कुचुवा यामा हो नोबोरु नोनी इदेश। यो जुत्ता चाहिँ हिमाल चढ्दा चाहिँ राम्रो छ है त भनेको है त, किनभने त्यो चिप्लिँदैन के। हामी पसलमा छौँ अहिले, जुत्ता हेरिरहेछौँ, वा यो त नचिप्लिने खालको जुत्ता रहेछ है। कोनो कुचुवा यामा हो नोबोरिमासको नोबोरु गराउने, रुट फर्म गराउने, यामा हो नोबोरु नोनी इदेश। यामा चढ्नको लागि, हिमाल चढ्नको लागि चाहिँ यो जुत्ता राम्रो छ है भन्नलाई। ओके, अथवा हामीले चुखाइमास पनि युज गर्न सकिन्छ। कोनो कुचुवा यामा हो नोबोरु नोनी चुखाइमास, यो जुत्ता चाहिँ हिमाल चढ्दा युज गरिन्छ भनेको है त। त्यसरी युज गरिन्छ भन्नु पर्यो भने नोनी चुखाइमास, युज यस्तो गर्नलाई राम्रो छ भन्नु पर्यो भने नोनी इदेश भन्ने है त। मानौँ यो कैँची के का लागि युज गरिन्छ त? कैँची केही काट्नको लागि युज गरिन्छ नि त। सो काट्नको लागि युज गरिन्छ नोनी चुखाइमास। मोनो हो, मोनो भनेको केही चिज, ओके, मोनो हो किरु, किरिमासको किरु नोनी चुखाइमास, मोनो हो किरु नोनी चुखाइमास, केही काट्नको लागि युज गरिन्छ। ओके, अथवा मोनो हो किरु नोनी इदेश, केही काट्नको लागि चाहिँ यो राम्रो छ भनेको है त। एउटा यस्तो किसिमको सेन्नुकी भन्ने हुन्छ, जस्तो हामीले केही बियरहरू खानु पऱ्यो भने त्यो बिर्को खोल्ने हुन्छ नि, खोलिदिन्छ नि रेस्टुरेन्टमा। सो त्यो बिर्को खोल्नेलाई भन्छ सेन्नुकी, सेन्नुकी भन्छ है त। यो के को लागि युज गरिन्छ त भनेर कसैले सोध्यो भने कोरेवा फुता हो आकेरु नोनी चुखाइमास। फुता भनेको त्यो बिर्को, बिर्को खोल्नलाई युज गरिन्छ भन्नलाई फुता हो आकेमासको आकेरु नोनी चुखाइमास, फुता हो आकेरु नोनी चुखाइमास। हासामी के को लागि युज गरिन्छ? कैँची, कैँचीलाई भन्छ हासामी। सो मोनो हो किरु नोनी चुखाइमास, केही काट्नलाई युज गरिन्छ। सो यसरी चाहिँ हामीले चुखाइमास र इदेश युज गर्न सक्छौँ है त। 42 पनि बुम भइसकेको छ। अब हामी 43तिर जाऊँ है त। 43मा छ सौदेश र ते किमास भन्ने छ है त। के हो? आमेगा फुरी सौदेश, फुरीमासको मास हटाइदिने र सौदेश थपिदिने, फुरीमासको मास हटाइदिने र सौदेश थपिदिने। के हो? आमेगा फुरी सौदेश। आज हामीले यसो हेऱ्यौँ माथि आकाशतिर बादल लागेको लागेको जस्तो छ, आज पानी पर्ला जस्तो छ है। के हो? आमेगा फुरी सौदेश, आज पानी पर्ला जस्तो छ, आमेगा फुरी सौदेश। अब यहाँनिर टक्क टेबलमा एउटा सामान राखेको रहेछ, हेर्नुहोस् त, यो खस्ला खस्ला जस्तो छ क्या, खस्नुलाई के भन्छ? ओचिमास भन्छ, ओचिमास। अब यसको मास हटाएर सो देश थपिदिने त हो नि। ओची सो देश, खस्ला जस्तो छ। ओची सो देश, ओची सो देश। मानौ एउटा गाडीमा थुप्रै सामान हालिएको छ पछाडि, खस्ला खस्ला जस्तो छ के, ओहो गएर भनिदिनु पर्यो यार सामान त खस्ला खस्ला जस्तो छ भन्नु पर्यो भने ड्राइभरलाई गएर भन्न सक्नुहुन्छ निमोचुगा ओची सो देश, लगेज केही खस्ला जस्तो छ, निमोचुगा ओची सो देश। पार्सल खस्ला जस्तो छ, निमोचुगा ओची सो देश। गारासुगा वारे सो देश, सिसा चाहिँ फुट्ला जस्तो छ भनेको है त। यसो हेर्नुभयो दर्केको रहेछ क्या, यो त फुट्ला जस्तो छ यार। गारासुगा वारे सो देश, वारे मासको वारे सो देश। खानुज्यो वा नाकी सो देश, गर्लफ्रेन्ड रोली जस्ती छे। खानुज्यो वा नाकी मासको नाकी सो देश, नाकी सो देश। नाकी मास भनेको रुनु, मास हटाएर सो देश थपिदिने, नाकी सो देश, रुने जस्तो छ। अब ते किमास त हजुरहरूलाई थाहा छ, चोकोरेतो खाते किमास, चकलेट किनेर आउँछु, ते फार्ममा लिने अनि किमास थपिदिने भनेको है त। म यस्तो गरेर आउँछु भन्ने हुन्छ क्या। दान्सु सिते किमास, नाचेर आउँछु। गोहानो ताबेते किमास, खाएर आउँछु। देनुवा सिते किमास, फोन गरेर आउँछु। ओके, सिन्धे किमास, मरेर आउँछु त भन्ने हुँदैन है। ओके, ते किमास भनेको यस्तो गरेर आउँछु भनेको। 44मा छ सुगिमासिता यासै निकै सिमास छ है त। सुगिमासिता भनेको चाहिँ धेरै भयो भनेको, केही कुरा लिमिट क्रस भयो भने सुगिमासिता युज गर्ने है त। जस्तो यति धेरै खाएछ अनि पेट यत्रो ठुलो भएर ओहो म त बस्न पनि सक्दिनँ उठ्न पनि सक्दिनँ भन्यो भने के गर्ने त? गोहानो ताबे मासको मास हटाइदिने र सुगिमासिता थपिदिने। हेर्नुहोस् माइनस मास गरिदिने यो सबैमा है त। गोहानो ताबे मासको गोहानो ताबे सुगिमासिता, खाना धेरै भयो, गोहानो ताबे सुगिमासिता, ताबे सुगिमासिता, अति धेरै खायो कि लिमिट क्रस हुने खायो, सो गोहानो ताबे सुगिमासिता भनेको। अब हिजो थुप्रै पिएका थियौँ रक्सी, सो अहिले चाहिँ लास्टै ह्याङ भइरहेछ होइन। सो हामी कसैलाई भन्न सक्छौँ त्यो मान्छेलाई, त्यो ह्याङ भएको मान्छेलाई किन हो ओसाके हो नोमी सुगिमासिता, नोमी मासको नोमी सुगिमासिता, हिजो धेरै भयो, धेरै पियो हिजो भनेको नोमी सुगिमासिता। अथवा हामी आफैले भन्न सक्छौँ किन हो ओसाके हो नोमी सुगिमासिता, हिजो रक्सी धेरै पिए भनेको है त। किन हो ओसाके हो नोमी सुगिमासिता, धेरै पिए भनेको नोमी सुगिमासिता। कोही एकदम धेरै दौडेर लास्टै थाक्यो भने हाँसिरी सुगिमासिता, धेरै दौडियो भनेको हाँसिरी सुगिमासिता, हाँसिरी मासको हाँसिरी सुगिमासिता। ओके, यसरी हामीले सजिलै ताबे मासको ताबे सुगिमासिता, नोमी मासको नोमी सुगिमासिता, हाँसिरी मासको हाँसिरी सुगिमासिता, इकी मासको इकी सुगिमासिता, यसरी भन्न सक्छौँ है त। जस्तो जानुपर्ने यहाँसम्म थियो, हस्पिटलमा जान लागेको मान्छे हस्पिटल यहाँनिर थियो। ओके, अब त्यो मान्छे चाहिँ यो नदेखेर सर यहाँ गएछ के, यहाँ पुगिहालेछ। इकिमासको के हुन्छ? जानु हुन्छ इकिमासको। सो मास हटाएर इकी सुगिमासिता भनेको धेरै गयो भनेको क्या, हस्पिटल त यतै थियो, आनता वा इकी सुगिमासिता, त धेरै गइसकिस्, इकी सुगिमासिता लिमिट क्रस गरिसकिस्। ओके, यसरी चाहिँ हामीले युज गर्न सक्छौँ सुगिमासिता भनेको। अर्को चाहिँ यासुई र निकुई, यो पनि माइनस मास गरिदिने, मास हटाइदिने र पछाडि यासुई र निकुई लगाइदिने। जस्तो कोनो माक्का वा यो मार्कर चाहिँ खाकी मासको, खाकी मासको खाकी यासुई देश, लेख्न सजिलो छ भन्ने हुन्छ है त। पछाडि यासुई लाग्यो भने सजिलो भन्ने हुन्छ, अनि पछाडि निकुई लाग्यो भने गाह्रो भन्ने हुन्छ है त। कोनो माक्का वा यो मार्कर लेख्न सजिलो छ भन्छौँ नि हामी कहिलेकाहीँ, यो पेन त कस्तो लेख्न सजिलो छ भन्छौँ नि, सेम त्यही किसिमको क्या। कोनो माक्का वा खाकी मासको खाकी यासुई देश, लेख्न सजिलो छ। लेख्न गाह्रो छ भने खाकी निकुई देश, लेख्न गाह्रो छ भनेको। ओके, कोनो कुचुवा यो जुत्ता चाहिँ आरुकी यासुई देश, हिँड्न सजिलो छ। अब कुनै जुत्ता लगाएपछि हल्का भएर वाउ कस्तो हिँड्न सजिलो भन्छ भने, सो कुनो कुचुवा आरुकी यासुई देश, आरुकी मास भनेको हिँड्नु, सो मास हटाएर आरुकी यासुई देश, हिँड्न सजिलो छ। हिँड्न गाह्रो छ भने आरुकी निकुई देश, हिँड्न गाह्रो छ। कुनै एपहरू चाहिँ चलाउन सजिलो छ भनेपछि कोनो आपुरी वा एपलाई चाहिँ आपुरी भन्छ है त। कोनो आपुरी वा चुखाई यासुई देश, चलाउन सजिलो छ। चुखाई मास भनेको युज गर्नु होइन, युज गर्न सजिलो छ भन्नलाई चुखाई यासुई देश, युज गर्न गाह्रो छ भन्नलाई चुखाई निकुई देश, यसरी भन्न सक्छौँ है त। このアプリは使いやすいです। यो एप चाहिँ चलाउन सजिलो छ। このアプリは使いにくいです। यो एप चाहिँ चलाउन गाह्रो छ भनेको है त। यो सजिलो खान्जी छ हैन, हितोको खान्जी। この漢字は覚えやすいです। सम्झिन सजिलो छ भनेको। 覚えます भनेको सम्झिनु, सो मास हटाएर やすいです, 覚えやすいです, सम्झिन सजिलो छ। अब अर्को कुनै गाह्रो खान्जी रहेछ भने この漢字は覚えにくいです, सम्झिन गाह्रो छ। この漢字は覚えやすいです, सम्झिन सजिलो छ। 覚えにくいです, सम्झिन गाह्रो छ भनेको है त। ओके, अर्को छ します। अगाडि इ क्यौसी छ भने इलाई काटेर कु बनाइदिने, します थपिदिने। しますको अगाडि इ, जस्तो 寒い छ भने 寒いします, 短い छ भने 短いします हुँदैन है त। इलाई काटेर कु बनाइदिने अनि बल्ल します थपिदिने। जस्तो 短い भनेको छोटो, 短い। अब 短いको पछाडिको इ हटाएर कु थपिदिने, 短く भयो, 短く भयो, बल्ल します लगाउने पछाडि। 短くします भनेको छोटो गर्छु भनेको। जस्तो 髪を短くします, कपाल छोटो गर्छु हैन, यो लामो भयो, झ्याउ झ्याउ भयो, सो 髪を短くします, कपाल छोटो गर्छु भनेको है त। 髪を短くします। अब な क्यौसी छ भने に लगाउने, जस्तो 静か, 静か अनि पछाडि に लगाउने, 静かにします भनेको शान्त गर्छु भनेको, 静かにします। अथवा きれい छ भने きれいにします भनेको सफा गर्छु, きれいにします, きれいにします, यसरी चाहिँ भन्न सकिन्छ है त। 楽しい भनेको रमाइलो, अब रमाइलो गर्छु भन्नलाई 楽しくします, 楽しくします, किनभने पछाडिको इ काटेर कु बनाउने हो, त्यसैले चाहिँ 楽しくします, रमाइलो गर्छु भन्नु पर्यो है त। な क्यौसी छ भने にします, 有名にします, 静かにします, ओके, きれいにします भयो। अब इ क्यौसी छ भने त्यसको इलाई काटेर कुमा चेन्ज गरिदिने। ओके, त्यसरी चाहिँ हामीले しますको युज गर्न सक्छौँ। 44 लेसन पनि बुम। अब जाऊँ हामी 45 लेसनतिर छ है। जस्तो सुरुमा 場合को बनाएर हेरौँ। 雨が降る場合は, पानी पर्ने भएमा चाहिँ 雨が降る場合は, 降る場合は試合を中止します। 試合 भनेको म्याच, एउटा कुनै म्याच थियो होला, मानौँ फुटबल म्याच होइन, कुनै गेम थियो होला, त्यो गेम चाहिँ 雨が降る場合は, 降りますको प्लेन फर्म 降る, 雨が降る場合は試合を中止します। 試合 भनेको म्याच क्यान्सल गर्छु भनेको है त। 試合を中止します, 試合 क्यान्सल गर्छु भनेको। जस्तो तपाईँ कम्पनी जाँदाखेरि चाहिँ अब तपाईँको ओनरले भन्न सक्छ कहिलेकाहीँ ढिलो हुने भएमा चाहिँ खबर गर्नु, इनकेस कहिले ढिलो हुने भएमा खबर गर्नु भनेर चाहिँ भन्न सक्छ क्या तपाईँको ओनरले तपाईँलाई। सो 遅れる, 遅れますको प्लेन फर्म 遅れる, 遅れる場合は, 遅れる場合は連絡してください, खबर गर्नुहोस्। 遅れる場合は連絡してください। जस्तो कतै लेखेको हुन्छ क्या, 火事の場合は, आगलागी भएमा, इनकेस कहिले आगलागी भएमा, आगलागी हुनलाई 火事 भन्छ, 火事। 火事の場合は, 火事の場合は非常口を使ってください लेखेको हुन्छ। 非常口 भनेको इमर्जेन्सी गेट है त, इमर्जेन्सी गेटलाई भन्छ 非常口। इमर्जेन्सी गेट युज गर्नुहोस् भनेको। 火事の場合は非常口を使ってください। एकदम आगलागी भएमा चाहिँ इमर्जेन्सी गेट युज गर्नुहोस्। 火事の場合は। 会社に遅れた, 遅れましたको 遅れた, मानौँ ढिलो भइसक्यो, 遅れました होइन। 会社に遅れた場合は, ढिलो भएमा 謝ってください, माफी माग्नुहोस् भनेको। 謝ってください, 謝ってください। 会社に遅れた場合は, 遅れた場合は ढिलो भएमा अथवा 学校に遅れた場合は, स्कुलमा ढिलो भएमा 謝ってください। यसरी चाहिँ हामीले 場合は, इनकेस त्यस्तो भएमा यस्तो गर्नुहोस् भन्नु पर्यो भने 場合は युज गर्न सकिन्छ है त। अर्को छ のに, अर्को छ のに। यस्तो यस्तो भएर पनि त्यस्तो त्यस्तो गरेन भन्ने किसिमको सेन्टेन्स है त। 時間があった, 時間がありましたको प्लेन फर्म あった। 時間があったのに, 時間があったのに, टाइम भएर पनि 時間があったのにご飯を作ってくれない, खाना बनाइदिँदैन। जस्तो म त काममा गएको थिएँ होइन, अर्को मेरो रुम पार्टनरसँग त थुप्रै टाइम थियो, त्यसले त खाना बनाइदिनु पर्थ्यो नि त म काममा गएको बेला। सो मैले के भने त पछि, 時間があったのに, टाइम भए पनि ご飯を作ってくれない, खाना बनाइदिँदैन। ご飯を作ってくれない。時間があったのに。 जस्तो कुनै रेस्टुरेन्टमा गयौँ, खाना चाहिँ मिठो छैन, त्यही पनि धेरै पैसा लगिरहेछ, महँगो भनिरहेछ। सो ご飯をおいしくないのに, ご飯をおいしくないのに高いです। महँगो छ। ご飯をおいしくないのに高いです। खाना मिठो नहुँदा पनि महँगो छ, होइन? सो お金があるのに, पैसा भए पनि, お金があるのに iPhoneを買ってくれない, आइफोन किनिदिँदैनन्। जस्तो हामी बुवा मम्मीलाई भन्न सक्छौँ, お金があるのに iPhone 買ってくれない। पैसा भए पनि मलाई आइफोन नकिनिदिने, पैसा त छ त होइन, हामीले देखिरहेछौँ। お金があるのに, お金がありますको あるのに iPhoneを買ってくれない। ओके, पसलमा हामी केही किन्न गयौँ, सस्तो सस्तो रहेछ, तर साथीले किन्न मानेको छैन। किन्न तँलाई चाहिरहेछ त होइन, यदि सस्तो हुँदा पनि नकिन्ने होइन। 安いのに, 安いのになんで買わないですか? 安いのに, यदि सस्तो हुँदा पनि किन नकिनेको? 安いのになんで किन 買わないですか? किन्नुहुन्न अथवा किन्दैनौ भनेको है त। 安いのに, 高いのに, いいのに, 悪いのに, サイズがちょうどなのに, サイズがちょうどなのに, यसरी चाहिँ हामीले युज गर्न सक्छौँ है त। ओके, मानौँ साथीसँग कार छ, बाटोमा खुइ खुइ हिँडिरहेको छ। 車があるのになんで歩いてますか? किन हिँड्दै हुनुहुन्छ? 車があるのに। ओके, 自転車があるのに, साइकल हुँदा पनि किन हिँड्नुहुन्छ? 自転車があるのになんで歩いてますか? किन हिँड्दै हुनुहुन्छ? सो यस्तो यस्तो हुँदा पनि किन त्यस्तो गरेको भन्नलाई चाहिँ のに युज गरिन्छ है त, のに। ओके साथीहरू, 41, 42, 43, 44, 45 is a bomb. केही नजानेको कुरा छ भने युट्युबमा हेर्ने, युट्युबमा नजानेको कुरा छ भने कमेन्टमा सोध्ने। Bye bye.